नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म Kiran. Health and education diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। सरकारले गृह सचिव लोकदर्शन रेग्मीलाई मुख्य सचिवमा बढुवा गरेको छ। यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सीईओमा युवराज भूषाललाई नियुक्त गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा अन्तर्गत आगामी मङ्सिर 10 गते हुने निर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध उजुरी दर्ताको क्रम जारी छ। हेडलाइन्सपछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। चिकित्सा शिक्षा सुधारको माग गर्दै आन्दोलनरत डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार सरकारले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश ल्याएको छ। सिंहदरबारमा आज बिहान बसेको मन्त्री परिषद बैठकले डाक्टर केसीसँग भएको सहमति अनुसार शिक्षा मन्त्रालयले तयार पारेको अध्यादेश पास गरेको हो। सो अध्यादेशका केही विषय भने मिलाउन बाँकी रहेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। अध्यादेश जारी गर्न सरकारले राष्ट्रपति समक्ष पेश गर्न बाँकी छ। शिक्षा विधेयक अध्यादेशबाट ल्याउने सरकारी प्रतिबद्धतापछि डाक्टर केसीले 13औं पटक अनसन 1 गते तोड्नु भएको थियो। मंगलबारसम्मको समयसीमा दिँदै डाक्टर केसीले माग सम्बोधन नभए पुनः अनसन बस्ने चेतावनी दिनुभएको थियो। एमाले र माओवादी केन्द्रका अवरोधका कारण व्यवस्थापिका संसदबाट चिकित्सा शिक्षा विधेयक पारित नभएपछि सरकारले डाक्टर केसीका माग अध्यादेश मार्फत सम्बोधन गर्ने सहमति भएको थियो। विधेयकमा काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज, विस्तारित कार्यक्रम र प्रतिष्ठान समेत खोल्न नपाइने उल्लेख छ। यस्तै एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी कलेजलाई सम्बन्धन दिन नपाउने व्यवस्था छ। अध्यादेश आएपछि Manmohan medical college, Kathmandu national, झापाको BNC लगायत मेडिकल कलेजले सम्बन्धन पाउने बाटो पनि बन्द भएको छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले दफावार छलफल गरी संसदबाट पारितको प्रक्रियामा थियो। आफूहरूको लगानी रहेका कलेजले सम्बन्धन नपाउने भएपछि एमाले र माओवादी केन्द्रका सांसदले सो विधेयक पारित हुन दिएका थिएनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि हेल्थ एन्ड एजुकेसन डायरीमा अब बाँकी प्रसङ्ग। चितवनको भरतपुर अस्पतालमा 2 महिनाको अवधिमा 24 जनाले मृगौलाको डायलाइसिस सेवा लिएका छन्। गत भदौ 11 गतेदेखि डायलाइसिस सुरु गरेको अस्पतालमा हालसम्म 24 जनाले सेवा लिएका हुन्। चितवन, हेटौडा र नवलपरासीका 17 पुरुष र 7 महिला गरी 24 जनाले अहिले पनि डायलाइसिस सेवा लिइरहेको अस्पतालले जनाएको छ। दिनहुँ जसो करिब 8-9 जना बिरामीले हेमोडायलासिस गर्ने गरेको शर्माले जानकारी दिनुभयो। डायलासिस गर्ने 12वटा उपकरण खरिद गरेको अस्पतालले सेवा दिन 8 जना प्राविधिक कर्मचारी खटाएको विद्या शर्माले बताउनुभयो। अपनत्व लिने निकाय यकिन नहुँदा पोखराको पृथ्वीनारायण क्याम्पस हातामा रहेको दृष्टिविहीनका लागि सञ्चालित मुलुककै एकमात्र राष्ट्रिय अडियो पुस्तकालयको अवस्था नाजुक बनेको छ। दृष्टिविहीनको अध्ययनमा पहुँच पुर्याउने उद्देश्यसहित 13 वर्षअघि कास्की नेत्रहीन सङ्घ र क्याम्पसले पुस्तकालय सञ्चालनमा ल्याएका थिए। तर पछिल्लो समय दुवै निकायले प्रभावकारी रूपमा अपनत्व लिन नसक्दा पुस्तकालय नै सङ्कटमा परेको छ। पुस्तकालयले सरकारबाट अहिलेसम्म आवश्यक सहयोग नपाएको कास्की नेत्रहीन सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले बताउनुभयो। दृष्टिविहीन लक्षित पुस्तकालय थप गर्नुपर्नेमा भएको पुस्तकालय पनि सञ्चालन गर्न नसक्दा सेवाग्राही प्रभावित भएका छन्। हवस् त यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। अपराह्न 5 बजे अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म किरणलाई बिदा दिनुहोस्। नमस्कार।